हेटौँडा जिल्लामा पनि रिपोर्ट गरेँ, त्यहाँबाट पनि पत्ता लागेन, त्यही भएर आज यता आएको।
कति? नमस्ते, म मन्जिता केसी। आज आफ्नो छोरी सम्पर्कविहीन भएर उहाँ भाइ चाहिँ हाम्रो अफिससम्म आउनु भएको छ, उहाँको दाइको छोरी। नमस्ते,
रित्ता थिङ,
हजुरको शुभ नाम?
सुकलाल थिङ, हेटौँडादेखि मकवानपुर गढी गाउँपालिका।
कहाँदेखि आउनुभयो? हेटौँडादेखि। हजुरको दाइको छोरी, दाइ भाउजू कता हुनुहुन्छ?
हजुर, दाइ बित्नु भएको, भाउजू अर्कैसँग जानुभएको।
हजुरले नै पालेर राख्नु भएको थियो?
हजुर, एक वर्षदेखि मैले पालेर राखेको थिएँ।
कसरी हराउनु भयो त? नानी कति वर्षको?
15 वर्षको रित्ता थिङ।
नाम? त्यस्तो पहिला पनि निस्केर हिँड्ने बानी केही थियो र?
म बाहिरतिर कामतिर थियो, अनि काममा भनेर निस्किएर अनि त्यहाँदेखि सम्पर्कविहीन भयो।
हजुरको विवाह भएको छ कि छैन?
छैन,
अनि हजुरको बाबा आमा
घरमा हुनुहुन्छ, बाबा आमा मात्र हुनुहुन्छ।
कहाँ कहाँ खोज्ने प्रयास गर्नुभयो नानीलाई?
हेटौँडा जिल्लामा पनि रिपोर्ट गरेँ, त्यहाँबाट पनि पत्ता लागेन, त्यही भएर आज यता आएको।
कति दिन भयो?
2 महिना भइसक्यो।
त्यस्तो पहिला पनि निस्केर हिँड्ने बानी केही थियो र?
पहिला त्यस्तो थिएन,
बिरामी केही पर्छ कि पर्दैन?
बिरामी थिएन, पढाइ सातमा पढिरहेको थियो, अनि पढाइ छोडेर घरमा बसिरहेको थियो। अनि त्यहाँबाट काममा हिँड्यो भनेर हिँड्यो अरे, अनि त्यहाँबाट छैन सम्पर्कविहीन भयो। त्यहाँबाट मलाई अत्तो पत्तो भएन।
घरबाट चाहिँ कता जान्छु भनेर निस्क्यो? केही हिँड्नु अगाडि केही कुराहरू भनेर निस्किएको थियो कि यत्तिकै निस्कियो?
काममा जान्छु भनेर हिँडेर हेटौँडामा, अनि हेटौँडाबाट अनि यहाँ नारायणघाटमा भेटेँ अरे, एकजना मान्छेले देखायो अरे, अनि त्यहाँबाट अनि मेरो छोरी भन्ने बोकेर हिँड्दा अरे।
हजुरहरूले खोज्न चाहिँ पुलिस रिपोर्ट पनि गर्नुभयो, परिवार आफन्ती कहाँ सबै ठाउँ बुझ्नुभयो।
अँ, सब बुझिसक्यो।
के भन्न चाहनुहुन्छ त यदि यो छोरी कतै हुनुहुन्छ, कसैले लिएर जानु भएको छ या साथीभाइ कतैतिर जानु भएको छ, यो हामीले फोटो उहाँको सार्वजनिक गरेका छौँ, यदि कसैले देख्नु भएको छ भने के भन्न चाहनुहुन्छ नानीलाई?
खोज्ने पाउँ भनेर।
जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि सम्पर्कमा आऊ।
हजुर,
एकदमै आज 15 वर्षको नानी कहाँ गयो, के गर्यो, कता छ, केही अत्तो पत्तो छैन। उहाँ परिवारहरू एकदमै चिन्तामा हुनुहुन्छ। आफ्नो बाबा पनि हुनुहुन्न, बाउजू पनि हुनुहुन्न, उहाँहरूले नै पालेर राख्नुपर्छ विगत लामो समयदेखि। हजुरबा हजुरआमा अङ्कलसँग बसिरहेको नानी आज एकाएक सम्पर्कविहीन हुँदाखेरि परिवार एकदमै चिन्तामा छ। उहाँहरूले खोज्नुपर्ने बुझ्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो, कहीँ कतैबाट पनि नानी सम्पर्कमा नआएपछि एकचोटि अर्जुन सरकोमा जाऊँ न त भनेर उहाँहरू हाम्रो अफिससम्म आउनु भएको छ। उहाँ नानीलाई यदि कतै हजुरहरूले देख्नुभएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला या नजिकैको प्रहरी कार्यालयमा पनि खबर गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855051341, 9801564807, 9801564808, 9855515341मा खबर गरिदिनु होला। मानवताको कर्म गरौँ, सबैजना मिलेर नानीको खोजी कार्यमा सहयोग गरिदिनु होला। नानीलाई यदि कतै पनि बाटोमा आज होइन 2 महिना भइसकेछ नानी हराएको, त्यो टाइम अगाडि पनि कतै देख्नु भएको थियो भने यो ठाउँमा यसरी देखेको थियौँ है भनेर हामीलाई खबर गरिदिनु होला। उहाँ हेर्नु त परिवार आज अङ्कल एकदमै चिन्ता, उहाँले हुर्काउनु भयो, बढाउनु भयो, आज नानी कता गयो, के गर्यो, काममा जान्छु भनेर निस्केको रहेछ, कहाँ छ के छ केही अत्तो पत्तो छैन। उहाँहरूले साथीहरूसँग पनि बुझ्नुपर्ने धेरै कोसिस गर्नुभयो, साथीकोमा गएछ कि परिवार आफन्तीजनहरूसँग पनि बुझ्ने कोसिस गर्नुभयो, कहीँबाट पनि नानी सम्पर्कमा नआएपछि हाम्रो अफिसमा आउनुभएछ। अरू केही भन्नुहुन्छ? घर हजुरबा हजुरआमा चिन्तामा कति वर्ष हुनुभयो बुबा आमा?
बुबा आमा 63 वर्ष हुनुभयो, बा 60 वर्ष हुनुभयो।
एकदमै सबैजनाले उहाँ नानीलाई खोजी कार्यको लागि सबैजनाले सहयोग गरिदिनु होला। धन्यवाद।